भात नखाएको कति भयो अरे हजुरले?
म लगभग 3 महिना जति।
3 महिना भयो। बिचरा भोको हुनुहुन्छ, हेर्दा पनि साह्रै नै माया लाग्ने स्थितिमा हुनुहुन्छ, होइन? अब उहाँको ब्याकग्राउन्ड के हो, कस्तो हो, त्यतातिर हामी धेरै जाँदैनौँ। हामी एउटा ह्युमेनिटी मात्रै पुरा गर्छौँ, होइन? उहाँलाई अब यहाँ अलिकति चाँदो मातो मिलाइदिएर उहाँ नेपाल फर्किन चाहनुहुन्छ। थोरै अलिकति उहाँको केही फ्यामिलीमा चाहिँ अलिकति थोरै ऊ भएको भएर कोर्टमा अलिअलि थोरै केस भएको छ र सबैजना हामी मिलेर उहाँलाई यदि हेल्प गरिदिन सक्यौँ भने।
नमस्कार, म सन्दीप भट्ट। म चाहिँ नि यो अमेरिकाको बे एरियामा, क्यालिफोर्नियाको बे एरियामा बस्छु, होइन। यो बे एरियामा भएको तिथो सामाजिक कुराहरू, न्यायसङ्गत कुराहरू चाहिँ नि मैले उठाउने गर्छु। आज पनि त्यस्तै कुरा चाहिँ नि म उठान गर्न गइरहेको छु। आज म ह्यान्डी लिकर या सान पाब्लोमा अवस्थित ह्यान्डी लिकरमा जाँदाखेरि अनि एउटा दाई आउनुभयो, होइन। त्यो दाईले के के भन्नुभयो, यो भिडियोमा हेर्नुहोस् है त।
ल, एकछिन है, दाई यहाँ आउनुभएको छ। हजुरको नाम के गरे दाई?
मेरो राजु कुमार।
राजु कुमार खड्का यहाँ बिचरा आउनुभएको छ। अहिले अलमोस्ट उहाँ होमलेस जस्तो भइसक्नु भएको छ। यहाँ बिहान मेरो स्टोरमा आउनुभयो, यहाँ खाना पनि छैन भन्नुभयो। मैले केही त खाना उहाँलाई दिन्छु, खाना ड्रिङ्कहरू त म दिन्छु, होइन, तर उहाँ यस्तो बिजोग अवस्थामा चाहिँ यहाँ हुनुहुन्छ। अब उहाँ
नमस्कार, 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 राधे राधे। भर्खर उठेको, अलि ढिलै उठ्छु म, किनकि थाहा छ होला मलाई चिन्नुहुनेहरूले। भर्खर उठेको, यसो अब के भएछ भनेर अलार्म थियो, अलार्म फोनमा अलार्म आयो, अनि यसो फोनमा अलार्म अफ गरेर यसो हेरेको त क्वाङ्ग गरेर यो हाम्रो सान पाब्लो रिचमोन्ड ह्यान्डी लिकर सपको भट्ट ब्रदर, दुईटा भट्ट ब्रदरको चाहिँ एउटा भिडियो आयो। अब भिडियो एकदम एउटा हाम्रो दाजुभाइ, अब नेपाली मूलबाट आउनुभएको हाम्रो आफ्नै मान्छे, दुःख, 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 साह्रै दुःखमा पर्नु भएको रहेछ कि अब उहाँको हालत अलिकति पतला भइसकेको रहेछ उनीहरूको अनुसार। त्यसले गर्दाखेरि उहाँलाई सहयोग गर्ने कोही छ भनेको मैले पाएँ। म अनिल पाण्डे, मदरल्यान्ड नेपालको प्रेसिडेन्ट। अब यस्तो साह्रै नै दुःख आपत परेकोलाई यहाँ सहयोग गर्ने हामी सबै अलिक कम छौँ, होइन? कोही कोहीले बुझेको पनि छौँ, हामीले सहयोग पनि गरेको छ। यसको मान्छेहरूले धेरै एडभान्टेज लिएर त्यस्ता सहयोगी मनलाई पनि हामीले कच्याककुचुक पारेर फालिसकेका छौँ। यस्तो कामहरू भनेको अब खासै त धार्मिक हिसाबले गर्ने हो भने अझ मन्दिरहरूले चाहिँ बोलाएर यसो अब खानपिन गरेर गरिदिएका भए राम्रो हुन्थ्यो। तर पनि भट्ट भाइ, I really appreciate, होइन, thank you very much, यो यस्तो खालको सूचना बाहिर ल्याइदिनु भयो। यदि मैले केही गर्नुपर्छ मदरल्यान्ड नेपालले, यदि नेक्स्ट टाइम उहाँ आउनुभयो, उहाँलाई दाल भात खान मन लाग्छ भनेर भन्नुभएको छ। यदि त्यही नै साँच्चीकै हो भने चाहिँ अर्कोचोटि आउँदाखेरि मलाई कल गरिदिनु, म कताको नजिकको रेस्टुरेन्टबाट किनेर ल्याएर I would like to personally मेरै हातबाट मलाई उहाँलाई खुवाउनु मन छ र मलाई त्यो हेर्न पनि मन छ, किनभने उहाँले 3 महिना भइसक्यो दाल भात तरकारी नखाएको। I mean, you know, म त्यो आत्मालाई खुसी पार्न चाहन्छु, जो भड्किएको जिउँदो आत्मालाई। अनि बाइ the way, हामीले त यहाँ एउटा मात्रै देख्यौँ, अहिले यस्तो भएर जानुभएको छ। यहाँ धेरै नेपालीहरू हाम्रोमा हुनुहुन्छ, होइन? ए पार्टीले बोलाओस् त, सङ्घ संस्थाले बोलाओस् त, टाई सुट लगाएर यहाँ ब्याज लगाएर ए खुरापाती गर्न हामी खुब दौडिन्छौँ। अब उहाँहरूले सोच्नुभयो होला, हामी मिडियम क्लासले सोचिरहेछौँ, म पनि त्यसमा पर्छु है, इन्क्लुडिङ माइसेल्फ। म पनि अपवादमा होइन, म ठुलो होइन, म त यहाँ बे एरियाको सबैभन्दा सानो म पनि हुँ, झन् सानो। किनभने अब कसरी सानो भन्नु होला भने कति ठाउँमा राम्रै काम गर्दा नि यसले केही गरेको छैन भनेर फालेर म पनि झन्डै झन्डै मन्दिरको कारणले डिप्रेसनमा गइसकेको थिएँ। त्यसले गर्दाखेरि म चाहिँ अलिकति धर्ममा विश्वास गर्ने भावनाले मेरा योगा मेडिटेसन गरेर ठिक भएँ। त्यस कारणले सम्पूर्ण धेरै जस्तो मिडियम क्लासको हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यस्तो देखेर नहाँस्नु होला, किनभने तपाईँले सोच्नुभयो होला हामी त काम गरिरहेछौँ, खाइरहेछौँ, ए चलिरहेछौँ। नो, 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 तपाईँले हेर्दा पो चलिरहनु भएको छ, के थाहा न तपाईँलाई पनि न फङ्सनल डिप्रेसन छ कि होइन, म यस्तो गर्छु, म उस्तो गर्छु, यो गर्छु, यहाँ गर्छु, यो संस्थाले यस्तो गर्यो, यहाँ यता गर्यो, उता गर्यो भनेर ए दौडिनुहुन्छ नि, हो त्यो नै पनि फङ्सनल डिप्रेसन हुनसक्छ नि, होइन र? त्यसले गर्दाखेरि सक्दो सहयोग गरौँ। Thank you. अहिले म भर्खर उठेको मात्रै छु, धेरै कुराहरू किन गर्नु। त्यसले गर्दा यसबाट सबक सिकेर यो भाइको उद्धार गरेर हामी सबै अमेरिकन नेपालिजहरू युनाइटेड हुनुपर्ने जरुरी छ है। बेलैमा चेतना भया। त्यस कारणले उफ्रिएर पोलिटिकल पार्टीले बोलाएको जस्तो गरी कुद्नतिर बन्द गर्नुहोस्। यस्तै आपद परेकोहरूलाई सहयोग गर्नुहोस्। राधे राधे। ल भट्टजी, के के गर्नुपर्छ? I am with community, I am with you guys है। Keep it up, keep it up, you guys did good job.